हरिः ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कान्ते श्रितामृषितनिन्दितशारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने कृतयामुना गङ्गासङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। नमस्कार समादरणीय दर्शक सज्जनवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ श्री स्वस्थानी कथा महात्म्य। पौष शुक्ल पूर्णिमादेखि अनवरत रूपमा निरन्तर तपाईहरूले कार्यक्रम सुन्दै आइरहनु भएको छ भने हेर्दै आइरहनु भएको छ। आशा अनि विश्वास लिएको छु यति बेला पनि कार्यक्रमसँगै हुनुहुन्छ, श्री स्वस्थानी महात्म्य सुन्दै हुनुहुन्छ। हिजोका दिनमा हामीले 20औं अध्यायलाई समापन गरिसकेका छौँ। त्यहाँनिर तपाईहरूले गोमाको विवाह आदिको वर्णन पनि सुनिसक्नु भएको छ। आज 21औं अध्यायलाई लिएर अगाडि जानेछौँ। सधैँका दिनमा चाहिँ आज पनि कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुहोला भन्ने अनुरोध तपाईहरूसँग गर्दै आजका लागि कार्यक्रममा प्रवेश गर्न चाहन्छु। त्यसको लागि हातमा फुल अक्षता आदि लिएर भगवान शङ्करजीको साथमा श्री स्वस्थानी परमेश्वरीको चरणारविन्दमा हामीले भक्ति स्तुति गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रतकथा अथ एकविंशो अध्याय यानि 21औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिव ब्रह्मा ब्राह्मणले आफू मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झी अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणसित भने, हे माता पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ, घर छाडी यहाँ बसेको धेरै दिन भयो, अब घरको हेरविचार गर्ने कोही छैन, आज्ञा पाएँ घर जाँदो हुँदो हुँ। यस्तो शिवब्रह्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर आफू चाँडै नै आउनेछु, मेरो पनि को छ र, बाबा महातारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिएर पाल्ने तिमीलाई छाडी कता जाउँला। यति आफ्ना पति शिव शर्माले चिन्ता पितासँग शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानेको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन, तिमी बिना म कसरी बाँचौँली। यस्तो गोमाको वचन सुनेर शिवमर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाग्नु पर्दछ, फेरि कति दिन वनमा नै बास बस्नुपर्छ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ, तिमी आफ्ना इच्छामा रहेकी कहिले घरदेखि बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दगा गरेर तिमीलाई हरण गरेर लयो भने यसको अनर्थ हुनेछ, यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। 2 महिना भनेको कति दिन हो र? यस्तो शिव ब्रह्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घडी पनि म बस्न सक्दिन। फेरि शीत ताप भोग इत्यादिले दुःख पाउलिस, पर्वत नाग्नु पर्दछ, वनमा वास बस्दा जन्तुहरूको भय हुन्छ भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गति तिम्रो उही गति मेरो। यस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिन। कदाचित मलाई यहीँ छाडी आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जहाँ जाने भए पिता मातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। शिवभट्ट र सती ब्राह्मणीले, हे छोरी, गोमा जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोराछोरी जे भने पनि तिमी मात्र एक छौ। तिमीले यस्तो काम गरे हाम्रो को सम्हार गर्ला, पानीसम्म कसले खान देला? तिमी पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछौ। जस्तो रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। यस उसले हामी दम्पतिको सेवा गरे सम्पत्तिको रक्षा गरेर बस। तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्छन्। यस्तो पिता माताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे माता पिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म कोही कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेरे जानेकै छौ। म के भनौँ, स्त्री जाति भएर आफ्नो पतिलाई रिस गरेर हेरी हेरी डेरी हुन्छ भने पुरुषको वचन नमान्ने पापी नै हुन्छ। पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छ, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। यसैले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटोमा कसले सम्हार गर्ला? फेरि बढेकी छोरीले माइत बस्दा पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणले त्यसो भन्छौ भने हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यादि दाइजो दिई डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रोसित लगे भनी डोलेहरूलाई अर्याएर शिवभट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भनी डोलीदेखि ओर्ली बाबा महातारीलाई प्रणाम गरी यी सङ्गिनीहरूलाई पनि बस है भन्दै यी सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँदेखि जाँदी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां पतिगृह गमनम नाम एकविंशोऽध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, भर्खर मात्रै सुन्नुभयो श्री स्वस्थानी माघ महात्म्य, श्री केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्थानी व्रतकथा। तपाईँहरूले यहाँनिर आजको कार्यक्रम, आजको अध्यायलाई सुनिसक्नु भएको छ, 21औं अध्याय। यहाँनिर गोमाले विवाहपछि आफ्ना पतिदेवसँग आफ्नै घरतर्फको प्रस्थानको वर्णनहरू तपाईँहरूले सुनिसक्नुभयो। जसले भक्तिपूर्वक यस श्री स्वस्थानी कथा सुनेर रहनु भएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। जसरी आज र हिजोसम्म र आजसम्मका कथाहरू सुन्दै आइरहनुभयो, त्यसै गरी आगामी दिनहरूमा पनि कथालाई सुन्न अनि हेर्न नछुटाउनुहोला भन्ने आग्रह गर्दै आजका लागि वाणीलाई विश्राम दिन चाहन्छु। त्योभन्दा पहिले तपाईँहरूले पनि हातमा फुलक्षत आदि लिएर भगवानको स्तुति गर्नुहुनेछ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन द निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायण इति समर्पय तत्। हरि ओम तत्सत्।